आज हामी चाहिँ 12वटा बिरुवा रोप्दैछौँ। मन्त्रीज्यूबाट हामी शुभारम्भ गर्दैछौँ। यो 12वटा बिरुवा रोप्नुको कारण के हो भन्दाखेरि हामीले 12 वर्ष पुरा गरेको, एउटा प्रवेश गरेको, सफलतापूर्वक 11 वर्ष पुरा भएर 12 वर्ष प्रवेश गरेको उपलक्ष्यमा हो।
सफलतापूर्वक।
म माननीय मन्त्रीज्यूको बाहुलीबाट यो पिपलको रोप र पछि चाहिँ यो मन्त्रीज्यूले नै हुर्काउनु पर्ने हुन्छ हजुर।
हामी चाहिँ आज बागमती सरसफाइ महाअभियानको यो 12 वर्षको वार्षिकोत्सवको उपलक्ष्यमा यो पिपलको बोट हामीले रोपिसकेका छौँ र यहाँ यो के अरे बागमती नदीको तिलगङ्गा परिसरमा चाहिँ सरसफाइ अभियान पनि भइरहेछ।
पानी हाल्न आउनु होला नि फेरि।
पानी खै पानी।
भइरहेछ। यो फोहोरलाई चाहिँ अलिकति कन्ट्रोल गर्नु पर्यो, त्यो व्यवस्थापन गर्नु।
नमस्ते, म लीला खनाल। नेपाली मिडिया अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। सहरी पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङको प्रमुख आतिथ्यतामा आज बागमती सरसफाइ महाअभियानले आफ्नो 12औं वार्षिकोत्सव कार्यक्रम सम्पन्न गरेको छ। वृहत सरसफाई तथा वृक्षारोपण कार्यक्रम पश्चात औपचारिक कार्यक्रम सुरुवात गरिएको थियो। सो कार्यक्रममा उपत्यकाका सरसफाइका सङ्घ संस्था, सामाजिक संस्था, अभियन्ताहरू, नेपाल पुलिस, नेपाल आर्मी, सशस्त्र प्रहरी, विद्यार्थीहरूको उल्लेख्य सहभागिता थियो भने उपत्यका बाहिरबाट त्रिवेणी सरसफाई अभियान पनौतीबाट पनि प्रतिनिधित्व गर्नुभएको थियो। कार्यक्रममा सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलाल, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद माननीय सोभिता गौतम, अधिकार सम्पन्न बागमती समितिका आयोजना प्रमुख रविन्द्र बोहरा, काठमाडौँ उपत्यका प्राधिकरणका सहसचिव नवराज प्याकुरेल, चक्रपथ सरसफाई अभियानका संयोजक लोकबहादुर टन्डन, नेप्सेम्याकका प्रतिनिधि लगायतका विभिन्न सामाजिक अभियन्ताहरूले आफ्नो भनाइहरू राख्नु भएको थियो भने कलाकारहरू शिशिर योगी तथा सपना शाहीले आफ्नो प्रस्तुतिहरू राखेर कार्यक्रमलाई अझ रोमाञ्चक बनाउनु भएको थियो। हेलो हेलो मुकुन्द सर, के हुँदैछ यहाँ? यता यता हेर्नु त, के हुँदैछ यहाँ? के गर्दै हो?
वृक्षारोपण कार्यक्रम हुँदैछ एउटा पिपलको रोप्ने कार्यक्रम।
बागमती सरसफाइ अभियानको 12 वर्षको वार्षिकोत्सवको उपलक्ष्यमा उहाँहरू चाहिँ यसरी वृक्षारोपण गर्दै हुनुहुन्छ है।
कल्पवृक्ष भन्छ यसलाई।
सफाइ अभियानको तर्फबाट तपाईँहरू यो बागमती सरसफाइको 12औं वर्षमा आइपुग्नु भएको छ। उताको अभियान चाहिँ कस्तो चलिरहेको छ, के छ?
उताको त हाम्रो अब 2074 साल वैशाख 4 गतेबाट सुरुवात भएको अभियानमा तपाईँ हामी सबैले चाहिँ लागेर परिवर्तन भयो र त्यहाँ धेरै चाहिँ फोहोरहरू हामीले चाहिँ सङ्कलन गऱ्यौँ र अहिले चाहिँ परिवर्तन भएर देखिएकै छ। हामी डोजरले उठाएर फालेको फोहोर अब अहिले त्यहाँ टिपेर खोज्यो भने पनि अब फोहोर चाहिँ नपाइने अवस्था भइसकेको छ। धेरै परिवर्तन भइसकेको छ।
फोहोर नपाएर गाह्रो भइरहेको छ।
अब
त्यही भएर हामी फोहोर खोज्न यता आइरहेको छौँ।
ए भनेपछि यो फोहोर खोज्न बागमतीमा आइयो।
बागमतीमा चाहिँ 12 वर्ष, बागमतीमा 12 वर्ष चाहिँ हामीले चाहिँ काम त गऱ्यौँ होइन, तर चाहिँ मेन तत्कालीन मुख्य सचिव लीलामणि पौडेलजीले सुरुवात गरेर हामीले पनि यो अभियानमा करिब काठमाडौँको चाहिँ 17 स्थानभन्दा बढी ठाउँमा अहिले चाहिँ यो सरसफाइ अभियान चाहिँ भइरहेको छ र धेरै परिवर्तन भएको छ। अब विशेष गरेर अहिले त मेयर बालनजीले पनि परिवर्तनमा ल्याउनको लागि चाहिँ धेरै मेहनत गर्नुभएको छ। अब सायद मलाई लाग्छ अब प्राइभेट सेक्टरबाट यसरी चाहिँ पब्लिक अब उठेर चाहिँ फोहोर टिप्न चाहिँ हिँड्न नपरोस्, हामीले त्यही भनेका छौँ। र अबका दिनहरूमा चाहिँ फोहोर फाल्ने व्यक्तिलाई जसले फोहोर फालेको देख्छ उसलाई चाहिँ सबै मिलेर जसले जहाँ देख्छ त्यसले चाहिँ कारवाही गर्नुपर्छ, त्यो नै सबभन्दा राम्रो हुन्छ।
केही समय अगाडि तपाईँहरूले स्थानीय सरकारले जिम्मा लिएपछि हामी अभियान छोड्छौँ भन्दै हुनुहुन्थ्यो, अब यो स्थानीय सरकारले जिम्मा लियो भन्ने कुरा छन्, के हो खास यो?
अहिलेसम्म चाहिँ अझै लिएको भनेर आधिकारिक रूपमा घोषणा चाहिँ गरिसकेको अवस्था छैन। यदि चाहिँ घोषणा गरेर चाहिँ हामीले लियौँ, तपाईँहरूले चाहिँ छोडिदिनुहोस् भनेर भन्यो भने पब्लिक चाहिँ अब चाहिँ यसरी फोहोर टिप्न चाहिँ सायद आउनु नहोला। तर पनि यो जनचेतनामूलक कार्यक्रम हो। नेपालीहरूलाई चाहिँ जति पनि चाहिँ झकझगाएको झकझगाइ नगरेसम्म काम चाहिँ हुँदैन। यो झकझगाउने काम चाहिँ छोड्न हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यदि चाहिँ झकझगाउने काम छोडियो भने पक्कै पनि अब फेरि चाहिँ त्यस्तै फोहोर हुन्छ। अब विशेष गरेर अब हामीले अहिलेका यङ जेनेरेसन विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यो जिम्मेवारी दिनुपर्छ डिबिजी। किन भन्नुहुन्छ भने यो अहिलेको भाइ बहिनीहरूले यो जिम्मा यदि लिएनन् भने हामीले त दुःख पायौँ पायौँ, हामीले भन्दा बढी दुःख चाहिँ अबको जेनेरेसनले पाउने भएको हुनाले पक्कै पनि अबको जेनेरेसनले यसलाई चाहिँ पक्कै पनि चाहिँ यसलाई चाहिँ सम्हालेर चाहिँ अगाडि बढाओस् भन्ने चाहिँ मैले चाहिँ शुभकामना पनि दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो चक्रपथ सरसफाई अभियानका संयोजक तथा ग्रिन सिटी हस्पिटलका प्रमुख लोकबहादुर टन्डनज्यू।
आज यो बागमती सरसफाइ महाअभियानको 12औं वर्षमा नेप्सीम्याकको तर्फबाट तपाईँहरू उपस्थित हुनुभएको छ। यसमा नेप्सीम्याकको कन्ट्रिब्युसन चाहिँ कस्तो छ?
नेप्सेम्याक त हरेक सफाइ अभियानमा सहभागी हुन्छ। आज यहाँ पनि एउटा सहभागी छ, एउटा बालुवाटारमा, एउटा विष्णुमतीमा सफाइ अभियानमा छ।
नेप्सेमेक जहाँ जहाँ अभियान हुन्छन् त्यहाँ त्यहाँ सहभागी भएर अहिलेसम्म जहाँ गए पनि सफल भएको छ।
यो त नेप्सीम्याक भन्ने त एउटा प्राइभेट कम्पनी हो होइन, प्राइभेट कम्पनी अनि यो चाहिँ एउटा अभियान, यो दुइटाको संयोजन चाहिँ कसरी भइरहेछ?
प्राइभेट कम्पनी भए पनि हामी यो समाजको लागि केही गरौँ, काठमाडौँ सफा गरौँ भनेर लागेको मान्छे, त्यही भएर यो हरेक अभियानमा चाहिँ हामी जोडिन्छौँ। हामीलाई नाफाभन्दा पनि काठमाडौँ सफा भए हुन्छ, किनभने जनता, काठमाडौँका जनताले चाहिँ सफा सुग्घरमा बस्नुपर्छ भन्ने चाहना भएर हिँडेको मान्छे भएको हुनाले यो अभियानमा हामी हरेक ठाउँमा जोडिन्छौँ। हामी
भनेपछि प्राइभेट सेक्टर कम्पनीको सोसियल कन्ट्रिब्युसन चाहिँ राम्रो भएको छ है।
अहिलेसम्म राम्रो छ सर, हरेक ठाउँमा बोलाउनुहुन्छ, हामी हरेक ठाउँमा नबोलाएको ठाउँमा पनि हामी खोजे खोजे भए पनि जान्छौँ।
हस्, धन्यवाद।
यो जुन अभियान थाल्नुभन्दा पहिला मैले पनि सुरुमा काम गराएकै हो। प्रत्येक पुलमुनि तपाईँको जुन अघि त्यहाँ डुब्नुभयो एकजना साथी, यस्तै तौर परेको थियो। एउटा त्यो तिनकुने पुलमुनि एउटा बच्चा डुबेर मरेको छ 70 सालमा, हेर्नुहोस्। किन भन्दा उसले पानी देखेन, गयो डुब्यो मऱ्यो। त्यसरी पानी बगेको नदेखिने अवस्थाको चाहिँ नदी थियो पुलमुनि। ठोस फोहोर हामीले सफा गरेका छौँ। म एकदम गर्वसाथ भन्छु, ठोस फोहोर अभियानले सफा भएको छ। यो तरल फोहोर सफा गर्ने काम चाहिँ भइरहेको छैन।
अब सिंहदरबारको ढल यहीँ मिसिन्छ अरे।
सम्पूर्ण ठाउँको मिसिन्छ, यो त्यो नभनौँ न, सम्पूर्णको प्रधानमन्त्रीदेखि लिएर एउटा सामान्य म जस्तो साधारण व्यक्तिको पनि ढल यहाँ मिसिन्छ भन्ने चाहिँ सुध्रिनु पर्यो, कानुनमा सुधार्नु पर्यो, यो व्यवस्थापन राम्रो गर्नु पर्यो।
ओहो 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 अँ
यसरी चाहिँ यो जुन ढल निर्माण गर्ने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति भन्ने एउटा कार्यालय नै छ, त्यो कार्यालय पनि काम गर्नु पर्यो।
अँ अँ
त्यो कार्यालयमा काम गर्ने वातावरण मन्त्रालयले बनाइदिनु पर्यो।
हुन्छ हुन्छ दाइ, एकदम धन्यवाद।
हस्, thank you. हस्, thank you.
उहाँ डाक्टर उहाँ पनि आउनु भएको छ, उहाँ लीला खनाल, यिनी सबै सक्रिय अभियन्ता हुनुहुन्छ क्या हाम्रो। हामी मन वचन कर्मले समर्पित भएको सर। हामी आफ्नो भाडातिर जान्छौँ कि त्यो ठाउँमा शनिबार शनिबार प्रत्येक हप्ताको 2 घन्टा, शनिबार 2 घन्टा। त्यसरी गर्दाखेरि हामी प्रत्येक महिनाको 4 हप्तामा त्यही हामीले कन्ट्रिब्युट गरेकै हुन्छ। हामीले के देख्यौँ भन्दाखेरि यो सुर्ती खाएर चाउचाउ खाएर त्यो प्लास्टिकको खोलहरू बोतलहरू बाटोमा यत्रतत्र हजुरले पनि देख्नुहुन्छ। ए अब बेरोजगारी यत्रो सङ्ख्यामा बेरोजगारी युवाहरू छ, कमसेकम महानगरपालिकाको दायित्वमा आयो क्या यो। आउनु त सङ्घीय सरकारकै हो हजुरको। अब जस्तै यो अहिले संस्कृति मन्त्रालयको कुरा आयो, वन वातावरण मन्त्रालयको कुरा आयो, भौतिक योजना मन्त्रालयको कुरा सबै रिलेटेड त हुन्छ नै। तर विशेष गरेर महानगरमा स्थानीय सरकारको फोहोर मैला व्यवस्थापन अन्तर्गत त्यसको अधिकार क्षेत्रभित्र पर्ने भए हुनाले स्थानीय सरकारका मान्छेहरू एक्टिभ हुनु पर्यो।
अभियानमा म पनि आइरहेको छु सरसँगै होइन। जुन हामीले यो अहिले गऱ्यौँ नि जतिसम्मको यो हाम्रो तहबाट भयो होइन। अब यहाँ हामीले देख्दाखेरि यो बिरुवाहरू आज बढेका बिरुवा होइनन् कि, यो वरिपरि अहिले लगाउनु त हामीले वृक्षारोपण गऱ्यौँ भोलिको लागि छारीको रूपमा, तर यो वरिपरिको यो बिरुवाहरूले कति नराम्रो देखिरहेको छ यो झारपातहरूले, यो अहिले तुरुन्तै आजको भोलि आएको होइन, हामीले आज मात्रै गरेर सक्छौँ भन्ने पनि होइन रहेछ क्या यो। अनि यसको लागि चाहिँ हामीले एउटा नीति नै बनाएर यो बागमतीको यसले त काठमाडौँलाई घेरेको छ नि त, वरिपरि गरेर हुँदा तराईसम्म पुगेको छ यो। हो, यो लाइनलाई चाहिँ हामीले कसरी चाहिँ यो कोरिडोरलाई चाहिँ सफा पार्ने भनेर एउटा नीति नल्याइकन हामीले चाहिँ यो 2 दिनको लागि यसो गरौँ भन्ने खालको मात्रै जस्तो लाग्यो क्या मलाई। यसलाई एउटा नीतिभित्रै पारेर यो आज चाहिँ आज गऱ्यौँ, अब बरु एक महिनामा गरौँ, अर्को 1.5 महिनामा गरौँ, तर यसलाई निरन्तर गर्ने एउटा चाहिँ टोली खडा गरेर।
यो चाहिँ बाधक के बनिरहेको छ त्यो निरन्तरता नपाउनुमा? के समस्या देख्नुहुन्छ तपाईँले कहाँनिर?
अहिलेसम्मको उठेको कुरामा त स्थानीय तहकै कुराहरू मैले धेरै सुने यहाँनिर, अभियन्ताहरू आइयो यसरी चाहिँ हामी सबै जम्मा भयौँ भनेर, तर अहिले त वडा वडा एकदम पार्ट पार्टमा छौँ नि त हामी। अहिले एउटा केन्द्रले मात्रै हेर्ने सङ्घीय मात्रै प्रणाली छैन नि त।
छैन।
हो, हामी तहगत रूपमा भए हुनाले यसलाई हामीले कुनै एउटा यो सदस्य टिमले आज यो पार्टीको टिमले या चाहिँ यो सङ्गठनले आज यतिसम्म गर्ने है, त्यसपछि अर्कोले गर्ने भन्ने हुँदाखेरि त कहीँ पनि फोहोर देखिएन नि त। त्यसै आज हामी जसरी आयौँ, हामी आयौँ बालाजु, म बालाजुबाट आएँ, बालाजु त आज सफा छैन नि त, आज हामी तिलगङ्गामा सफा गरिरहेको छौँ नि त, भोलिको टिम बालाजु जाओस्।
बागमती सफाइमा अभियान लगायतका उपत्यकामा अहिले 18वटा अभियानहरू यस सञ्चालित छन् र यो अभियान अघि नै धेरै कुरा आइसकेको छ। अभियान हामीलाई चाहिन्छ, हामीले नुहाए जस्तै हामीले खाए जस्तै हो यो। कसैले भनौँ भन्दैमा किन यसो गर्यो भनौँ भन्दैमा हामीले छोड्नु पर्दैन, यो अभियान गर्नुपर्छ। म 25 वर्षदेखि यो अभियान गरिरहेको छु र यसमा विभिन्न समस्याहरू त आफ्नो ठाउँमा छँदैछन्, तर जसले जे भने पनि अभियान अत्यन्तै राम्रो छ, हामी यसमा लागिरहनुपर्छ र यो अभियानले घर घरमा टोल टोलमा के चाहिँ हरेक ठाउँमा चाहिँ पुगिरहेको सन्देशहरू पुगिरहेको छ। फोहोर के हो, हामीले के गर्नुपर्छ, हाम्रो दायित्व के हो, यो विषयमा चाहिँ मान्छेहरूले बुझिरहनु भएको छ र यसलाई हामी यो अभियानलाई जारी राख्नुपर्छ। र यसमा अलिकति के जोड्न चाहन्छु भने हामी यसमा निरन्तर लागिरहेका छौँ र अहिले जो सरकारी निकायहरूले हिजोको अभियानमा धेरै नै ठुलो गरी उहाँहरूको उत्साहपूर्ण सहभागिता थियो, आज यी अभियानहरूमा खासै उत्साहपूर्वक सहभागिता छैन र यो व्यवस्थापनमा 18वटै के चाहिँ अभियानमा निजी क्षेत्रको तर्फबाट प्रत्येक शनिबार यहाँहरू जोडिनु भएको छ। त्यस कारणले यो अभियानमा अहिलेको व्यवस्थापनमा यो निजी क्षेत्रले यहाँहरूको जो अभियान छ जम्मै 18वटै अभियानमा निरन्तरता दिने प्रतिबद्धता गर्दै सबैलाई म हार्दिक धन्यवाद नमस्कार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय वातावरण।
यो संस्था, यो अभियान भनेको चाहिँ एउटा सम्पूर्ण नेपालीहरूले निस्वार्थ भावले गरेको प्रोग्राम हो। यसमा कसैसँग एक पैसा चन्दा पनि उठाएको छैन, कोही कुनै अध्यक्ष पनि छैन, लेटर प्याड पनि छैन, केही पनि छैन। यहाँ जो आउनुहुन्छ उहाँ नै अध्यक्ष।
यहाँहरूले 11 वर्षदेखि अनवरत रूपमा स्वतः स्फूर्त रूपमा यहाँहरूकै भाषामा कुनै डलर बिना यहाँहरूले जुन योगदान गरिरहनु भएको छ यो अत्यन्तै प्रशंसनीय छ। म यसको कदर गर्छु, सम्मान गर्छु र यहाँहरूको यो यात्रा, यो अभियान निरन्तर रहोस् त्यसको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। पहिलो, अब सहरी विकास मन्त्रालयको सचिव स्टेजमा बसेर बोलिरहँदा हामीले यति धेरै मेहनत गरिराखेका छौँ अनि सरकारको तर्फबाट चाहिँ के छ, आगामी कार्यक्रम के छ, हामी कहिले यो बागमतीलाई ढलमुक्त देख्न सक्छौँ होला भन्ने जिज्ञासा लाग्नु स्वाभाविकै हो। हामीले गरिरहेका के कामहरू देखिरहनु भएकै छ। फोहोर उठाउने, यसलाई सरसफाइ गर्ने र सामाजिक जागरण ल्याउने त्यो काममा यहाँहरूको अमूल्य योगदान रह्यो। तर यहाँहरूकै श्रमदानबाट ढल अनि ढल प्रशोधन केन्द्र अनि बागमती नदीका ती तटबन्धमा भएका सौन्दर्यीकरणका कामहरू यो त सम्भव हुँदैन, तपाईँ हामी सबैले बुझेकै छौँ। त्यसको लागि ठुलो रिसोर्सेसको आवश्यकता पर्छ र त्यो चाहिँ सरकारले विदेशी सहयोग या स्वदेशी आफ्नो पैसाबाट सरकारले नै गर्नुपर्छ, यो यहाँहरूकोबाट हुँदैन। र त्यसको लागि हामीले केही कामहरू गरेका छौँ, यहाँहरूले देख्नुभएको छ। ढल बिछाएका छौँ, नदीहरूमा करिडोर बनाएका छौँ। आज काठमाडौँको ट्राफिक व्यवस्थापन जुन सहज भएको छ बागमती करिडोर, धोबी खोला करिडोर, अरू करिडोरको कारणले, यदि यो नहुँदो हो भने अनि बागमती एकीकृत बागमती सभ्यता विकास समितिले के काम गरेर रहेछ भनेर त्यो फिल गर्नलाई यसको एब्सेन्समा ट्राफिक कस्तो हुन्थ्यो भनेर हामी एकछिन कल्पना गरौँ। हामीले ढल प्रणाली बिछाएका छौँ, तर साँच्चै अब चुनौती चाहिँ म भन्छु, बागमती र यसका नदीहरूको यो अहिले यो सरसफाइसँग सम्बन्धित मुख्य तीनवटा चुनौती देखिरहेको छु। एउटा प्रदूषण, फोहोर, जो तपाईँहरूले टिपेर, प्लास्टिक टिपेर अहिलेसम्म 21,000 टन, त्यो भनेको 2 करोड 10 लाख किलो फोहोर चाहिँ व्यवस्थापन गरिसक्नु भएको रहेछ। एउटा त्यो प्रदूषणलाई कन्ट्रोल गर्नु र नियमित रूपमा त्यो अभियानलाई अगाडि लानु। दोस्रो भनेको चाहिँ यसलाई ढलमुक्त बनाउने। यहाँ अहिले ढल धेरै ठाउँमा मिसिएको छ, यहाँ यो सबै हामीले देखिरहेकै छौँ। नदी प्रणालीलाई ढलमुक्त बनाउनको लागि चाहिँ ढल प्रशोधनको काम अत्यन्तै जरुरी छ। हामीले एसडिजी भन्छ, यो दिगो विकास लक्ष्यको 6 नम्बरमा नेपालको कम्तीमा 50% जनसङ्ख्याले उपभोग गर्ने फोहोर पानीलाई हामी 2030सम्म प्रशोधन गर्छौँ भन्यौँ, तर हामीले अहिलेसम्म 3% पनि कभर गरेका छैनौँ। यहाँहरूले देखिरहनु भएको त्यो गुह्येश्वरीको ट्रिटमेन्ट प्लान्ट दैनिक 3 करोड 24 लाख लिटर पानी प्रशोधन गर्छ, जबकि काठमाडौँमा दैनिक 30 करोड लिटर पानी आपूर्ति गरिरहेको छ लोकल रिसोर्सेस र मेलम्चीबाट। 30 करोडको 80% भनेको दैनिक 24 करोड लिटर फोहोर पानी नदीमा मिसिने अनि 3 करोड प्रशोधन गरेर कहाँबाट खोला फोहोरमुक्त हुन्छ, ढलमुक्त हुन्छ? यो साँच्चै चुनौतीपूर्ण छ। यसको लागि अब यहाँहरूलाई जानकारी गराउँ, खानेपानी मन्त्रालय र हाम्रो सहरी विकास मन्त्रालयबाट केही ठाउँमा फोहोर प्रशोधन केन्द्रहरू निर्माण भइरहेका छन्। गोकर्णमा भइरहेको छ, कोड्कुमा भइरहेको छ, हनुमन्तेमा भइरहेको छ, सल्लाहगारीमा भइरहेको छ, टुकुचामा भइरहेको छ र यो सबैभन्दा ठुलो धोबीघाटमा टियुको गेट अगाडि बनिरहेको छ। अब पानी जति सबै सोरेर तपाईँले धोबीघाटमा लिएर जानुभयो भने खोलामा पानी नै हुँदैन। अनि एक त ढल मिसिने, दोस्रो कुरा पानी कम भयो भने त्यसले त्यो ढल ओसार्न सकेन, त्यो फोहोर देखियो। त्यस कारणले अर्को चुनौती भनेको खोलामा अब पानी कसरी बढाउने भन्ने भयो। हामीले धाप ड्याम बनायौँ, कम्प्लिट पनि भयो, एक वर्षको मनसुनमा पानी पनि जम्मा पार्यौँ। अनि दैनिक त्यो प्रति सेकेन्ड 40 लिटर पानी खोलामा छोड्ने भनेको त्यो 40 लिटर त देखिँदै नदेखिने रहेछ खोलाको चौडाइले, किनभने सुन्दरीजलभन्दा माथि हामीले त्यो पानी छोड्यौँ। सुन्दरीजलदेखि गुह्येश्वरीसम्म 12-13 ठाउँमा त्यो पानी डाइभर्ट भएको छ, चाहे त्यो कृषि प्रयोजनको लागि होस् या पिउने पानी प्रयोजनको लागि होस्। अब यसरी पानी यहाँ नहुने रहेछ।
त्यसैले सबभन्दा ठुलो चुनौती यहाँ डिस्चार्ज बढाउनको लागि हामीले रिचार्ज स्टेसनहरू बनाउने, अहिले हामीले त्यो हाम्रो प्रोग्राम राखेका छौँ, रिचार्ज स्टेसनहरू बनाउने। हामी पूर्वी काठमाडौँमा एउटा 1 लाख रोपनी मध्ये 36,000मा सहर निर्माणको प्रक्रिया सुरु गरेका छौँ र रिचार्ज बढाउने, धोबी खोलाको यो बागमतीमा पानी बढाउने दोस्रो हाम्रो कार्यक्रम छ। अब सुन्दरी जलदेखि गुहेश्वरीसम्म 6 किलोमिटरको, गोकर्णदेखि गुहेश्वरीसम्मको 6 किलोमिटरको रेन्जमा 7 ठाउँमा त्यो ढल चाहिँ छोडिएको छ, चाहे त्यो साना खोल्सी मार्फत होस् या ढल आफै आएर छोडिएको छ। अब त्यसलाई ट्रिटमेन्ट नगर्दासम्म यो फेरि तपाईँ हामीले जति मेहनत गरे पनि बागमती त सफा हुँदैन। त्यसैले अब गोकर्णमा बन्न लागिरहेको जो ट्रिटमेन्ट प्लान्ट छ, आउने 9 महिनाभित्र त्यो ट्रिटमेन्ट प्लान्ट कम्प्लिट हुन्छ भन्ने योजना रहेको छ। त्यो 9 महिना हामी यो 6 महिनाभित्रमा यी 7वटा ठाउँको लिकेजलाई टाल्छौँ। लिकेज टाल्छौँ भनेको त्यो ढलमा त्यो सबै पठाउँछौँ। कहाँ जान्छ त्यो? धोबीघाटमा जान्छ। ठाउँ ठाउँमा ब्लक छ, ब्लकहरू हामी खुलाउँछौँ। हामीले चाहिँ 6 महिनामा सबै लिकेज टाल्छौँ। गुहेश्वरीको 9 महिनामा बन्छ भनेपछि 13औं वर्ष प्रवेशको उपलक्ष्यमा यसै गरी कार्यक्रमको आयोजना गर्दा यो पशुपति क्षेत्रभन्दा माथिको हाम्रो नदी प्रणाली ढलमुक्त हुनेछ। मैले यो सरकारको तर्फबाट यो कुरा राखेँ। मलाई त बोल्न मन लागेको थियो 4-5 महिनामा गरिदिन्छु भनेर, तर अब फेरि ट्रिटमेन्ट प्लान्ट नबन्दासम्म त्यो नहुने भएको हुनाले भर्खरै एउटा इन्डियन कम्पनी आएको थियो, त्यो कम्पनीले डेमो गरेर पनि देखायो। टुकुचाको पानीमा एउटा केमिकल रहेछ, 1-1 केजीको प्याकेज पाउने, अनि त्यो केमिकल राखेपछि सानो एउटा च्याम्बर बनाउने, जहाँ जहाँ ढल खस्या छ त्यहाँ एउटा च्याम्बर बनाउने, अलिकति गिट्टी बालुवाहरू फिल्टर मेटेरियल राख्ने, अनि त्यो केमिकल राख्ने। त्यसले इन्स्ट्यान्ट रूपमा यतापट्टि सफा पानी फालेको देखायो, असाध्यै राम्रो लाग्यो। यदि यो टेक्नोलोजी उहाँले डेमो गर्नुहोस् तपाईँको खर्चबाट, तपाईँको त्यो टेक्नोलोजी हामीलाई राम्रो लाग्यो भने त्यसपछि हामी किन्छौँ, तपाईँ एक ठाउँमा चाहिँ स्याम्पलको लागि गरिदिनुहोस् भनेर मैले पशुपतिमा प्रस्ताव राखेको छु। त्यो कम्पनी त्यसको लागि तयार छ। राजेश्वरी घाटभन्दा तल यता एउटा यताबाट ढल आउने रहेछ, हामी त्यसमा ट्रायल गर्छौँ त्यो केमिकलको लागि। आशा गरौँ हामीले सोचेभन्दा छिटै नै बागमतीलाई ढलमुक्त गराउन सक्नेछौँ। यहाँहरूको यो अभियान निरन्तर होस्, शुभकामनाका साथ मैले मेरो मन्तव्य यहीँ समापन गरेँ। हस्, धन्यवाद।
यो बागमती सफाई महाअभियान 12औं वर्षमा प्रवेश गरेको छ। यो हाम्रा नदी नालाहरू जसरी फोहोर भएका छन्, यो फोहोरलाई सफा गर्नको लागि खोलाभित्रै पसेर खोलाका फोहोरहरूलाई उठाउने र निरन्तर उठाउने हिम्मत गर्नु चाहन्छु नि हिम्मत होइन, सानो हिम्मत होइन। त्यसैले यो अभियान 11औं वर्षसम्म निरन्तर सञ्चालन गरेर 12औं वर्षमा प्रवेश गर्नुभएको कारणले गर्दा सम्पूर्ण अभियन्ताहरूलाई मेरो हृदयदेखि नै हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामी सबैजनालाई थाहा छ, नदी हाम्रो जीवनको अभिन्न अङ्ग हो। हामीले इतिहास पनि पल्टाएर हेऱ्यौँ भनेदेखि मानव इतिहास जहाँ जहाँ नदीका किनारहरू छन् त्यहाँ त्यहाँ मानव सभ्यताहरू बसेका छन्। मानव सभ्यता बस्नुको एउटा दरिलो आधार भनेकै नदीहरू थिए। आज हामीले काठमाडौँ उपत्यकाका नदीका अवस्थाहरू देखेका छौँ। यो नदी यत्तिकै भएको होइन, यसका पछाडि अनगिन्ती कारणहरू छन्। तर अब हामीले कारणहरूलाई दोष मात्र लगाएर हुँदैन, त्यसलाई व्यवस्थापन गर्नेतर्फ हामी जानुपर्छ। अघि भर्खर हामी लीलामणि सर र म यहाँ छेउमा बसेर गुनगुन गुनगुन गर्दै थियौँ। यदि हामीले नदी र हाम्रो काठमाडौँ उपत्यका र हाम्रो समाजलाई सफा राख्ने हो भनेदेखि जम्मा हामीले गर्नुपर्ने केही कुराहरू छन् जुन हामीले हाम्रै घर र समाजमा गर्न सक्छौँ। एउटा पहिलो कुरा फोहोर व्यवस्थापन गर्नु पर्यो। आफ्नो घरमा भएका फोहोरलाई अनिवार्य रूपमा दुईटा डस्टबिनमा यहाँहरूले छुट्याउने गर्नुहोस्। एउटा कुहिने फोहोर, एउटा नकुहिने फोहोर। मेरो घरमा दुईटा डस्टबिन छ, तपाईँको घरमा छ कि छैन? मेरो घरमा आज होइन, मैले थाहा पाउँदादेखि मैले दुईटा डस्टबिन राख्ने गरेको छु। कुहिने फोहोरलाई करेसाबारीमा तरकारीको रूपमा प्रयोग गर्ने गरेको छु, नकुहिने फोहोर चाहिँ उठाउन आउने बेलामा दिने गरेको छु। तपाईँहरूले अनिवार्य रूपमा गर्ने गर्नुभएको छ कि छैन? पहिलो काम हामीले यो गर्नुपर्छ। दोस्रो काम, हाम्रा नदीहरूमा हामीले जथाभावी रूपमा फोहोर फाल्ने गर्नु हुँदैन। हाम्रो अहिलेको आवश्यकता भनेको ट्रिटमेन्ट प्लान्टहरू इस्टाब्लिस गर्नुपर्नेछ। भर्खरै हाम्रो सचिवज्यूले यहाँ व्यक्त गरेर गइसक्नु भएको छ। सरकारले पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। तर म भन्न चाहन्छु, जति रूपमा हाम्रो राजनीतिक दल र हाम्रो चाहिँ सरकारी संयन्त्रले हाम्रा नदीहरूलाई व्यवस्थित र सफा बनाउनको लागि योजनाहरू गर्नुपर्ने हो, त्यो तदारुकताका साथ त्यति स्पिडका रूपमा बढ्नुपर्ने हो, त्यति स्पिडमा बढ्न सकेको छैन। म आज तपाईँहरूलाई अघि उद्घोषकज्यूले पनि राखिसक्नु भएको छ, म बाचा गर्न चाहन्छु, जतिन्जेलसम्म म बाँचिरहन्छु, म राजनीतिक जीवनमा सक्रिय हुन्जेल मेरो प्रमुख प्राथमिकता भनेको नदी र प्रकृति नै हुनेछ र त्यसलाई मैले प्राथमिकतामा राखेर जहिले पनि मेरो ठाउँबाट आवाज उठाउनेछु। कुनै ठाउँबाट मैले कलम चलाउने ठाउँमा पुगेँ भनेदेखि मेरा प्राथमिकता यिनैमा पर्नेछन्, पहिलो प्राथमिकता यिनैमा पर्नेछन्। र राजनीतिमा नहुँदाखेरि पनि के फरक पऱ्यो र यहाँहरूले जसरी स्वयंसेवी भएर नदीका लागि बाँचिरहनु भएको छ, म पनि आफ्नो जीवन प्रकृति र नदीका लागि समर्पित गर्नेको छु। र यहाँहरूको यो निरन्तर अभियानको लागि म फेरि पनि शुभकामना दिँदै मेरो ठाउँबाट आगामी दिनमा जस्तोसुकै सहकार्य गर्नुपर्छ, मेरो ठाउँबाट म यहाँहरूलाई 100% समर्थन गर्नेछु र सहयोग गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै म मेरा मन्तव्यहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यो महाअभियान मलाई लाग्छ यो फोहोर मैलाको विरुद्धमा, यो फोहोर मैला गर्ने संस्कारको विरुद्धमा एउटा अभियान मात्र होइन, यो सङ्घर्ष पनि हो। जुन सङ्घर्षमा यहाँहरू अविच्छिन्न रूपले 11 वर्ष पार गरिन्जेलसम्म पनि कुनै निराशा भाव व्यक्त नगरी अविचलित रूपले यस कार्यक्रममा साथ दिनु भनेको यो सामान्य कुरा होइन, यो ज्यादै ठुलो कुरा हो। र मलाई लाग्छ यो सभ्य समाजको निर्माणको यो महान जागरण पनि हो भन्ने मलाई लाग्छ। र यस्तो पवित्र र महान कार्यमा यहाँहरू जो लाग्नुभएको छ, म फेरि यहाँहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यसको प्रभावको हिसाबले हेर्दाखेरि यदि यो अभियान चलेको थिएन भने यो नदी किनारामा फोहोर मैलाको डङ्गुर कत्रा कत्रा हुन्थ्यो होलान्। यो नदी किनारामा मात्र होइन, यसको प्रभावले यो काठमाडौँ उपत्यकाका सिङ्गो सहर कति अस्तव्यस्त हुन्थ्यो होला र यसको प्रभाव सिङ्गो नागरिक समाज र मुलुकको अर्थतन्त्रमा कति धेरै पर्थ्यो होला, यो कल्पना गर्न योग्य कुरा हो। र पनि फेरि यहाँ जति जुन स्तरमा जुन तरिकाले निस्वार्थ, त्यसमा स्वार्थ रहित तरिकाले जसरी लाग्नु भएको छ, यसको प्रभाव त निश्चितै परेकै छ, परेको छैन भन्न मिल्दैन। यदि परेको थिएन भने अकल्पनीय किसिमका थुप्रै चाहिँ अब दुर्गन्ध र चाहिँ विसङ्गतिहरू र अस्तव्यस्त खालका चाहिँ अवस्थाहरू सिर्जना हुन्थे होलान् नै भन्ने कुरा त मैले भनि नै सकेँ। र पनि फेरि जति अपेक्षा राखिएको हो अथवा राख्नुभएको छ यहाँहरूले, त्यति चाहिँ हामीले गर्न सकेका रहेनछौँ।
बागमती सफाइका अभियानहरू धेरै पटक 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 धेरै पहिलेदेखि प्रयास भइरहेका हुन्, तर कसैले पनि निरन्तरता पाएन। 2070 साल जेठ 5 गते सहरी विकास मन्त्रालयको स्थापना दिवस पारेर तत्कालीन मन्त्री परिषद तथा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको अगुवाईमा चारैवटा सुरक्षा निकाय र सरकारका सबै सम्बद्ध निकायहरूको सहभागितामा एस ट्राभल, नेपाल विज्ञापन सङ्घ, कला राष्ट्रिय चलचित्र कलाकर्मी सङ्घ, जीवन विज्ञान, एसजिआई नेपाल र गायत्री परिवारको सक्रियतामा।
बागमतीको माथिल्लो भाग सफाई अभियान, विष्णुमतीको माथिल्लो भाग सफाई अभियान, तिलगङ्गा सफाई अभियान, आलोकनगर सफाई अभियान, सुन्दरीघाट सफाई अभियान, बागमती फोहोर उन्मूलन नमुना उपभोक्ता समाज सफाई अभियान, पश्चिम चक्रपथ सफाई अभियान, उत्तर चक्रपथ सफाई अभियान, ललितपुर चक्रपथ र मुख्य सडक सरसफाई तथा सुन्दरता अभियान, किर्तिपुर लहना सफाई अभियान, पनौती त्रिवेणी सफाई अभियान, मेची महाकाली सफाई अभियान।